पश्चिम मधेस न्युज।
हाजी शब्बीर मुखियाको तर्फबाट हार्दिक हार्दिक न्यानो अभिवादन, नमस्कार, अस्सलाम वालेकुम। बर्बाद गुलिस्तान करने को एक सानो शायरी सुन्नुहोस् है। बर्बाद गुलिस्तान करने को सिर्फ एक ही उल्लू काफी है। बर्बाद गुलिस्तान करने को सिर्फ एक ही उल्लू काफी है। गुलिस्ता भनेको फुलको बगैँचा भनिन्छ, उल्लू भनेको त्यो कचकुचवालाई भनिन्छ जसले फुललाई नोक्सान गर्छ। बर्बाद गुलिस्ता करने को सिर्फ एक ही उल्लू काफी है, जब साख साख पर उल्लू है तो अंजाम गुलिस्ता क्या होगा। साथी हो, लुके छिपेको कुरा छैन। देशमा स्थानीय सरकारदेखि लिएर माथि सङ्घीय सरकारसम्मका नेता र मन्त्रीहरूले भ्रष्टाचारमा लुप्त छन्। त्यसको ज्वलन्त उदाहरण तपाईहरूको अगाडि छ। तमाम मिडियाबाट सुन्नुभयो होला, प्रचारबाजीबाट सुन्नुभयो होला। यो देशका गृहमन्त्री समेतले पनि हतकडी लगाएर चाहिँ देशका हवालातका जेलका हावा खाएका रहेछन्। त्यति मात्र होइन, कति नेता अझ पनि छन्, कतिको मुद्दा विचाराधीन पनि छ। र यति मात्र होइन, अहिले पनि स्वतन्त्र पार्टी र राप्रपा पार्टी चाहिने संसदबाट एकदम आन्दोलनको आन्दोलन गरिरहेको छ, संसदमा भाग लिइराखेको छैन। किनभने भ्रष्टाचारीको चाहिने लागि जुन आयोग गठन भएको छ चाहिने, त्यो चाहिने उचित किसिमको चाहिने आयोग गठन भएको छैन। त्यति मात्र होइन, भर्खरै सामान्य प्रशासन मन्त्रीले तपाईँ सुन्नुभयो होला, एक हप्ता पनि भएको छैन कि उहाँले पनि चाहिने भ्रष्टाचारको आरोप लागेपछि उहाँले राजीनामा दिएर जानुभएको छ। यसर्थ यो देशमा यो देश कसरी विकास हुन्छ? विकास हुने हेर्नु ठाउँ छैन। जुन देशमा जुन ठाउँमा भ्रष्टाचारी भ्रष्टाचारी नै छन् भने त्यो देशको कल्याण हुन सक्छ? सक्दैन। म अरूतिर जाँदै जाँदैन। यो हेर्नुहोस्, यो सङ्घीय सरकार र यो चाहिने गाउँपालिका सरकार, स्थानीय सरकार, र बिचमा एउटा आएछ चाहिने यो हाम्रो प्रदेश सरकार। प्रदेश सरकार चाहिने बच्चा हो, सङ्घ सरकार बाबु हो, स्थानीय सरकार आमा हो। त्यसबाट उत्पत्ति भएको अहिले बच्चा छ, बाल्यकाल अवस्थामा छ। यो युवा अवस्थामा पुगेपछि यसलाई पनि भाइको संज्ञा दिने हो। हेर्नुहोस्, तर म के भन्न चाहन्छु भने तपाईँहरूले यही हप्तामा 5 या 6 गतेको चाहिने नेपालको चाहिने समाचार सुन्नुभयो होला। यो कृषि मन्त्रीले चाहिने झुठा झुठा तथ्याङ्क दिएछन्, जनतालाई आश्वासन पार्ने। हेर्नुहोस्, आश्वस्त पार्नलाई चाहिने हेर्नु झुठा आश्वासन दिएका छन्। कति कति लाख मेट्रिक टन युरिया खाद र डाई खाद चाहिने वितरण देशमा भइसक्यो होइन, वितरण भइसकेको भए यो देशमा यो अवस्था आउने थियो। र यति मात्र होइन, अहिले पनि 76 लाख मेट्रिक टन हाम्रो मौजदात चाहिने गोदाममा छ अरे। ठिकदार छ। ओ कृषि मन्त्रीजी, आज चाहिने 800मा पाउने युरिया तपाईँले गोदाममा थन्काएर राख्नु भएको छ। आज चाहिने त्यो इन्डियामा 280 रुपियाँमा पाउने युरिया हाम्रा आमा बुवा हामी जस्ता किसानले चाहिने 1800देखि लिएर 2000 रुपियाँ बोरामा किन्नु परेको छ। किनभने यही हो तपाईँको नैतिकता, तपाईँको नैतिकता यही हो, किसानलाई मार्का पार्ने नैतिकता। ए किसान भाइ, अरू ठाउँको भए किसान आज चाहिने त्यो कृषि सामग्री संस्थानको ताला तोडेर चाहिने त्यो सबै युरिया लुटिदिन्थे हेर्नु। तर यहाँका सोझा साझा किसानलाई चाहिने यो चाहिने यहाँका प्रशासनले पनि दबाइराखेको छ। प्रशासनको कुरा गर्नुहुन्छ भने त्यो त पञ्चायत कालभन्दा पनि ठुलो चाहिने यहाँ अपमान भइराखेको छ। पञ्चायत कालमा भिङ्गै बोरा लिएर खेतमा युरिया मल हाल्दा इन्डियाको हो भनेर प्रहरीले त्यहाँ समातेर आधा खेतमा छरिसकेको, आधा बाँकी रहेको पनि त्यो मल पनि भन्सारमा चलान भएको थियो। त्यही रूपमा चाहिने आज पनि धकधैमा दुई ठाउँमा गोदाममा छापा हालियो रे। त्यो मल कहाँबाट आयो? इन्डियाबाट आएको हो, तर हाम्रो नेपालीले लिएर आएको होइन। हाम्रो नेपालीले लिएर आएको होइन, इन्डियाको एसएसबीको पुलिसको लाठी डन्डा खाएर त्यो इन्डियन त्यो बेचारा त्यो लेबरहरूले ल्याएका हुन्। अनि यहाँ त्यहाँ 1700मा दिएका छन् भने त्यहाँका किसानले त्यो भोकै मर्नु भन्दा हेर्नु आधी पेट खानु नै राम्रो भनेर त्यो 1800कै नै मल किनेर हामी खेतमा हाल्छौँ भनेपछि त्यो त तयार भएका हुन्। तर त्यो पनि नपाउने, त्यो मल जुन गोदाममा थियो त्यो औषधि होइन, त्यो पोइजन होइन, त्यो लागु औषध होइन, त्यो अफिम चरस होइन, त्यो तस्करीको सामान त्यसलाई लिनु हुँदैन। त्यो त किसानको आधारभूत आवश्यकता हो। किसानको लागि बिउ बिजन र मल चाहिने, पानी चाहिने किसानको एकदम आधारभूत आवश्यकता हो। त्यो सब चाहिन्छ हेर्नु। तर त्यहाँ गोदाममा छापा हाल्दा कसको निर्देशनमा छापा हानियो र त्यहाँ चाहिने मुचुल्का उठाइएको उठाइएन। वडा अध्यक्ष भन्छ मलाई थाहा छैन, यहाँका गाउँपालिका अध्यक्ष भन्छ मलाई थाहा छैन। तपाईँ प्रहरी भाइहरूले चाहिने बोर्डरमा समातेर चाहिने कारवाही गर्नुहोस्, हामी भन्दैनौँ, तर कारवाही गर्नु। तर गोदाममा गएर 2-4 बोरा युरिया जुन किसानको लागि चाहिने एउटा राहतको रूपमा छ, त्यसको लागि चाहिने कृपया, किनभने तपाईँहरू पनि किसानको छोरा होला। किसानको छोरा नभए पनि विश्वमा जो पनि कोही सुन खाँदैन, कोही चाहिने चाँदी खाँदैन, कोही अन्य चिज खाँदैन, खाने हामी अन्न हो। अन्न उत्पादन गर्ने त किसान हो। किसान सबैको बाउ हो। म दावाको साथ ठोकेर भन्छु, किसान सबैको बाउ हो, तपाईँको पनि बाउ हो। यसर्थ बाउलाई चाहिँ दुख दिने काम नगरिदिनुहोस्। त्यति मात्र होइन, हेर्नुहोस्, म पनि भन्सारमा बसेको कर्मचारी हो। युरिया मलमा कुनै किसिमको मलमा कुनै चाहिने भन्सार लाग्दैन। गुणस्तरहीन छ भने त्यो जमिनभित्र चाहिने त्यो गाडेर चाहिने नष्ट गरिन्छ। यसर्थ त्यो गुणस्तरहीन भएको भए यस्तो महान भारतमा त त्यो मल कसरी चाहिने प्रयोग हुन्थ्यो। र यहाँ पनि आजदेखि होइन, यो सरकारले हामीलाई न कीटनाशक औषधि उपलब्ध गराउन सकेको छ, न मल उपलब्ध गराउन सकेको छ, न कुनै किसिमको बिउ बीजक उपलब्ध गराउन सकेछ। हाम्रो सहारा त भारत नै छ। यसर्थ किसानको लागि चाहिने तपाईँ म प्रहरी दाजुभाइहरूलाई अनुरोध गर्न चाहन्छु, त्यहाँबाट बिउ बिजन ल्याउँछ भने, त्यहाँबाट मल खाद ल्याउँछ भने, त्यहाँबाट कीटनाशक औषधि ल्याउँछ भने कृपया हेरेर पनि नहेरे जसो गरिदिनुहोस्। किनभने यो देशको निकममा सरकारले न मल पुर्याउन सकेको छ, न बीज पुर्याउन सकेको छ। हामी किसान मर्कामा परेका परेछौँ। हेर्नुहोस्, त्यति मात्र होइन, उता नजाउँ यता जाउँ, खडेरीतिर जाउँ। हिजो त अलिअलि पानी पर्थ्यो, अल्लाहको कृपा हो, तर पानी नपरेको यहाँ हाहाकार थियो। आफ्नो जथाशक्ति कहीँ भण्डारा भइराखेको थियो, कहीँ चाहिँ यी नेताहरूलाई नै हात खुट्टा बाँधेर पानीहरू चाहिँ फटाइराखेको थिए, कहीँ कसैमाथि पानी खनाइराखेछ कि भगवान खुस भएर यिनीहरू दुवा गर्छन्, यिनीहरूले भगवानको आशीर्वाद लिन्छन्, पानी परिदिन्छ कि भनेर हिजो अलिकता पानी परिदियो। तर म यो रोहिणीमा हेर्नुहोस्, दीपक बोहराजीले यो जिल्लामा त्यति बेलाको पञ्चायतकालमा त्यति बेला चाहिने 2 अरबको चाहिने ग्राउन्ड वाटर भूमिगत जल परियोजना ल्याउनु भयो। आज एउटा यही खुरहुरिया बाहेक सबै जल परियोजना, चाहे अमवाको होस्, चाहे पचरकट्टीको होस्, चाहे पोखरभिण्डीको होस्, चाहे धकधैको होस्, कहाँसम्म नाम लिऊ, सारा चाहिने जल परियोजनाहरू बन्द भइसकेका छन्। खुरहुरियावालालाई भन्थे अरे पियक्कड कहाँ चलाइए, अरे सबैको मुखमा थप्पड हाने पियक्कड। उनीहरूले त प्रशासनले यसको अध्यक्षलाई चाहिने पुरस्कारले सम्मानित गर्नुपर्छ। हेर्नुहोस्, यदि फेरि त्यो ट्युबवेल चल्दियो भने हाम्रा धाराहरू सुक्छ, हाम्रा धाराहरू सुक्छ, हाम्रा धाराहरू सुक्छन्। हेर्नुहोस्, हामी खाने के, अन्न उब्जाऊ भने पिउने के, यहाँ यस्तो समस्या छ। म स्थानीय सरकारलाई चाहिँ जुन निदाएर सुतिराखेको छ, आफूलाई गरिबको सरकार भनिराखेछ, भाइ उनले चाहिने आह्वान गर्न चाहन्छु, यहाँ जुन सुसुप्त अवस्थामा यो ग्राउन्ड वाटर प्रोजेक्ट छन्, तपाईँको बजेट छ र करोडौँ करोडको तपाईँ बाजी लगानी गरेर त्यो प्रोजेक्ट हेर्नुहोस्, लागू गरिदिनुहोस्। त्यो चाहिने सञ्चालन भइदियो भने यो कृषि क्षेत्रका किसान एकदम खुसहाल हुनेछन्। त्यति मात्र होइन, यदि यो पनि भन्नुहुन्छ जम्मै बोरिङ चलिदियो भने ह्यान्ड पाइप धारा सुक्छ, तर त्यो पनि भन्न सक्छु हरेक वार्डमा खाने पानीको चाहिने टङ्की लागिसकेको छ। खोइ आजसम्म सञ्चालन भएको पोखरभिण्डीको चाहिने लथालिङ्ग अवस्थामा छ, पचरकट्टीको पाइपहरू झारिसकेका छन्, हुन सक्छ कति पाइप चोरी पनि भइसकेका होलान्। खोइ सरकारको निगाह, सरकार त स्थानीय सरकार पनि हो, यसमा खोइ पहल भएको? तपाईँहरू भोटको राजनीति नगरिदिनुहोस्। म त यही च्यालेन्ज साथ भन्दछु, तपाईँले मुख हेरेर कसैलाई ह्यान्ड पाइप दिनुहुन्छ, कसैलाई ट्युबवेल दिनुहुन्छ, यो भोटको राजनीति भएको मान्छेले मलाई भोट दिन्छ। तर यसबाट चाहिँ नेपाली जनताको कल्याण हुने छैन, हाम्रो रूपन्देहीवासीको कल्याण हुने छैन, हाम्रो चाहिँ यो रोहिणी गाउँपालिकाको कल्याण हुने छैन। इसारा भइसकेको छ हाम्रो चाहिँ कार्यक्रम सञ्चालक महोदयबाट। म तपाईँहरूसित यही दुई शब्द भनेर कसैलाई मेरो कुरा तितो लाग्यो भने चाहिँ माफ गरिदिनु होला। यो कार्यक्रम आजको सफल र भव्यको साथमा सफल होस् भन्दै बिदा लिन चाहन्छु। होस् त।
आज ही खबरदारी कार्यक्रम के अध्यक्ष महोदय और ये मंच में आसीन किसान के समस्या लेके उपस्थित नेताजी लोग और यहाँ उपस्थित पत्रकार, किसान, युवा, नौजवान, बुद्धिजीवी लगायत संपूर्ण उपस्थिति में हमारे तरफ से हार्दिक अभिवादन, नमस्कार। और वास्तव में हमें लगा था कि रोहिणी के युवा लोग, यहाँ के बुद्धिजीवी लोग, यहाँ के किसान लोग बहुत अच्छा काम कहा जा कि किसान के समस्या के लेके आप लोग सबके जागरूक किया जाता। ओकरे लिए आप लोगन के, कार्यक्रम संचालक लोगन के हृदय से धन्यवाद देव चाहती हूँ। वास्तव में ये राष्ट्रीय समस्या हो, किसान के हर जगह समस्या हो कि जब खेती के समय आवाला तो उनके जो मल के व्यवस्था नहीं होला और एक कागज में कृषि प्रधान देश कहले और ये किसान लोग जे अन्नदाता हो, वो अन्नदाता लोगन के कोनो महत्व नहीं बा। अगर किसान अन्न पैदा न करे तो केहू के मुंह में जूठा नहीं लगी। यह नाते अब भ्रष्टाचार के बारे में बहुत वक्ता साथी लोग बोलने भी, अब कितना भ्रष्टाचार बा, आखिर में किसान पैसा दे के भी मल न पावे, कितना बड़ा विडंबना बात बा। और दूसर चीज, एकरे पहले भी आज से नहीं हमन के आंदोलन शुरुआत के लिए, ओकरे बाद भी बहुत चरण के मान लिया समस्या जिला का आवे, बहुत जगह पुलिस प्रशासन मल खाद पकड़े तो सीडीओ से एसपी संबंध के कहा जा कि ई मल के संबंध में देखे के नजरिया थोड़ा फर्क करे पड़ी। मान लिया जा बॉर्डर के किनारे किसान लावा था साइकिल से, लेकिन और लोग भी किसान बाटे, मान लिया मुर्गी हुआ किसान बाटे, वो कैसी नहीं है कि यह मान लिया जा कि वो बीच के भाई ले जाके देते बा, लेकिन खाद तो खेतों में डाली, जो कि राज्य अगर व्यवस्था करावत तो ई पुलिस के, इंडिया के पुलिस के डंडा, एसएसपी के डंडा खाई के काहे जौन बा जाए के मल लावे पड़त। तो यहाँ बहुत बड़ा खेल हम जो देखले बाटी कि मल के संबंध में जो विदेश से समझौता होला, वो हमें भी टाइम से मल न अइले कारण हो कमीशन खोरी। कि मंत्री लोग या देश के प्रधानमंत्री लोग कमीशन के चक्कर में वो मल के समय से नहीं आवे देने, जब तक उनके कमीशन फिक्स नहीं हो तब तक मल नहीं आई। यह नाते ही जौन बा समय से मल न पौले कारण ही होखे। जैसे दुई देश के समझौता होला G2G मार्फत जौन बा मल आवाला, लेकिन वो हमें एक तो दिखावा गवर्नमेंट टू गवर्नमेंट के समझौता, लेकिन वो हमें समस्या यह होखे कमीशन के नाते सामान जौन बा आपके समय में उपलब्ध नहीं होला। जौन अभी लोडसेडिङ के समस्या बा, एकरे पहले कुलमान जी रहले, तो लोडसेडिङ खत्म हो गई है। आज मान लिया या फिर लोडसेडिङ शुरू हो गई। तो ऐसे का बा, हम यह आग्रह करब जब तक यह देश के जन जन के अंदर सही और गलत के छुटियावे क्षमता नहीं हुई। और यहाँ का वो सबसे बड़ा समस्या कि हमरे पार्टी के नेता प्रधानमंत्री बाटे तो विरोध कैसी करी, ई चीज के त्यागे पड़ी कि गलत करे वाला भ्रष्टाचारी हो, भ्रष्टाचारी बहुत लोग जेल भी काटत बाटे। लेकिन अब हमन के एक ठो आप लोग जैसे अभियान शुरू कर जन जन में, जिला में, हर वार्ड में ऐसा खबरदारी सभा हो, एक ऐसा युवा लोगन के दस्ता तैयार हो कि भ्रष्टाचारी लोगन के पर्दाफाश के जा हमन के लोगन बा। और ये जितना भी बोले जाए यहाँ रोहिणी के युवा लोगन के, यहाँ के किसान लोगन के, साथी लोगन के बहुत बहुत धन्यवाद बा। काहे हमन के एक कार्यक्रम में भी जाए बा और आप लोगन के साथे कंधा में कंधा मिला के जहाँ जरूरत पड़ी आप लोगन के साथे बाटी। यह कहत आप लोगन के कार्यक्रम सफलता कामना करत अपन दुई शब्द अंत करत बाटी। जय जवान।